यहाँहरू कोही पहिलोचोटि मण्डलीमा आउनुभएको छ? योभन्दा अगाडि तपाईँहरू चर्च नआउनुभएको कोही पहिलोचोटि आजै मात्रै कोही फर्स्ट टाइम चर्च आउनुभएको छ कोही? म तपाईँहरूको हात हेर्न चाहन्छु। तपाईँलाई म उठाउने छैन। एउटा हात भाइ, ओके, दुईजना, तिनजना, अरू अरू चारजना, पाँचजना, ओके। हुन्छ, हामी उहाँहरूलाई जोरदार ताली बजाएर हामी पहिला स्वागत गर्नेछौँ। 19 वर्ष संयुक्त नेपाली मण्डली। हुन्छ, म आज पहिलो, म योचोटि चाहिँ यो दोस्रो हो। अनि विशेष गरिकन आजको यो म लास्ट इयर पनि थिएँ यहाँनिर र एकदमै खुसी लागेको छ। यो परमेश्वरले अचम्मको काम हाम्रो बिचमा उहाँले गरिराख्नु भएको छ र म यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। अलिकति यसको सायद फ्रिक्वेन्सी स्ट्यान्डवाला हुन्छ, हुन्छ, यही भए पनि हुन्छ, यो वाला मलाई हातमै दिनुभयो पनि हुन्छ, माइक मात्रै दिनुहोस् न, हुन्छ। हुन्छ, धन्यवाद। अलिकति अगाडि गर्नुहोस्। र Okay, check, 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 hello, check, hello. परमेश्वरलाई महिमा होस्। ओके, र विशेष गरी संयुक्त नेपाली मण्डलीको सम्पूर्ण आदरणीय पास्टर मिना थेबेज्यू लगायत सम्पूर्ण लिडरसिप टिमलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले मलाई यो समय दिनुभयो अनि जुन समय मैले पाएँ त्यहाँदेखि नै म प्रार्थनामा अनि हाम्रो प्रार्थनाको झुन्ड टिमहरू हुनुहुँदछ र अनि साँच्चै नै उहाँहरूले प्रार्थना, अत्यन्तै धेरै प्रार्थना उहाँहरूले गर्नुभएको छ। र हामी भर्खरै हामी दोस्रो हाइफा नेपाली चर्चको दोस्रो गएको हप्ता हामीले सेलिब्रेसन गर्ने मौका पायौँ। अनि अहिले पनि त्यो भरिएको ग्यासहरू बोकेको यो काँध अलिकति दुखिराखेको छ, त्यति निको भएको अवस्था छैन। तर यहाँ ठिक्क हामी एक हप्ता पछाडि नै आयौँ अनि कतिजनाले छुट्टी मिलाएर उहाँहरूको धेरै गाह्रो अवस्थाहरू थियो अनि उहाँहरू आउनुभएको छ। अनि म र मेरो वाइफ अनि हाइफा नेपाली मण्डलीको सम्पूर्णको तर्फबाट यहाँहरू सबैजनालाई हार्दिक बधाई अनि शुभकामना दिन चाहन्छु। यो 19 वर्षको यात्रामा तपाईँहरू आउनुभएको छ। यो यात्रा चाहिँ त्यति सजिलो थिएन है। हामी दोस्रो वर्ष हुँदाखेरि नै हामी थाकेर कैयौँचोटि ओ यो त धेरै गरुङ्गो भारी पो बोकियो कि जस्तो कहिलेकाहीँ हामीलाई फिल हुन्थ्यो र हुन्छ अहिले पनि। तर परमेश्वरले यहाँहरूलाई यो 19 वर्षको यात्रामा परमेश्वरले अचम्म रीतिले उहाँको अनुग्रहले, उहाँको गुडनेसले परमेश्वरले तपाईँहरूको बिचमा यो यात्रालाई अगाडि लानुभएको छ। अनि म एउटा कुरामा विश्वास गर्ने व्यक्ति हो कि मण्डली चाहिँ एउटा यात्रामा छ है, मण्डली चाहिँ यात्रामा छ। अनि हाम्रो बिचमा भिडियो रेकर्ड भएको कारणले गर्दा यहाँहरूलाई म एउटा अत्यन्तै एउटा आदरको पूर्वक एउटा के चाहिँ गर्न चाहन्छु भने यहाँहरू वचन सुन्न आउनुभएको छ अनि वचन चाहिँ ध्यान दिएर सुन्नुहोला। यदि भिडियो खिच्नुभयो अथवा फोटो खिच्नुभयो भने पनि वचन चाहिँ तपाईँले ध्यान दिनुहोला। हिजो आज म चाहिँ त्यो जमानामा अलिक धेरै हेर्दा त यङै देखिन्छु, तर त्यो जमानामा हामीले सेवकाईहरू सुरु गऱ्यौँ जहाँ चाहिँ स्मार्टफोनै थिएन, फेसबुक लाइभ भन्ने केही थाहा नै थिएन। हिजो आज हामी अलिकति बढी त्यतातिर पो हाम्रो ध्यान वचनभन्दा बढी होइन, अलिकति त्यतातिर पो गयो कि कहिलेकाहीँ त्यस्तो फिल हुन्छ मलाई। अनि म कहिलेकाहीँ आफूलाई करेक्सन गर्ने र सुधार गर्ने पक्षमै छु र सुधार परमेश्वरबाट आउँदछ। आमेन। र हाम्रो बिचमा हाम्रो धेरै पास्टर्सहरू हुनुहुन्छ। मलाई लाग्छ यो इजरायलमा नेपाली चर्चहरू, विभिन्न नेपाली चर्चहरू एकसाथ भेला भएको यो सबैभन्दा ठुलो ग्यादरिङ हो। हालेलुया। अनि यो ग्यादरिङबाट परमेश्वरको महिमा भएको छ। हाम्रो वर्सिप टिमहरूले एकदमै शक्तिशाली र उहाँहरूले यो वचनभन्दा अगाडि गाउनुभएको जुन उहाँहरूले गीत गाउनुभयो, मलाई थाहा थिएन त्यो गीत गाउँदै हुनुहुन्छ भनेर, र आजको वचनको थिम पनि त्यही गीत अनुसारकै मिल्ने रहेको छ। हालेलुया। परमेश्वरले यहाँ अघिबाटै काम गरिसक्नु भएको छ। तपाईँ यहाँ दुर्घटना भएर, तपाईँको बोकेर परेर एरेप चाहिँ तपाईँको खाली भएर तपाईँ यहाँ आउनुभएको होइन। परमेश्वरको एउटा विशेष योजना र इच्छा छ। उहाँले तपाईँलाई यो ठाउँमा उहाँको आत्माले डोर्याएर ल्याउनु भएको छ। यदि उहाँको आत्माले तपाईँलाई डोर्याएर ल्याउनु भएको छ भने तपाईँले यहाँ शरीर मात्र ल्याउनु भएको छैन, तपाईँ आत्मा, प्राण र शरीरभित्र हुनुहुन्छ अनि तपाईँको आत्मा पनि यहाँ आएको छ। अनि त्यो चाहिँ परमेश्वरको एउटा सब्सटेन्स हो। सब्सटेन्स भनेको परमेश्वर उहाँ आत्मा हुनुहुँदछ अनि उहाँले मानिस जातिलाई बनाउँदाखेरि उहाँले आत्मा सहित बनाउनु भयो ताकि उहाँसँग हामी कनेक्ट हुन सकौँ र उहाँको कुरालाई रिसिभ गर्न सकौँ भनेर। हामी प्राणमा मात्रै थियौँ भने हामी एउटा जनावर जस्तो हुन थियौँ, तर मानिसलाई एउटा छुट्टै प्रकारले परमेश्वरले सृष्टि गर्नुभयो। यस कारणले आजको यो दिन र यो सभामा, तपाईँ यो विशेष सभामा हामीले यहाँ कसैलाई उचाल्न र कसैलाई झार्न, कसैलाई यहाँनिर सम्मान दिन र कसैलाई चाहिँ बेवास्ता गर्नको लागि छैनौँ। यहाँ एउटै रिजनमा छौँ अनि त्यो चाहिँ ख्रिस्ट येशूलाई हाम्रो बिचमा उहाँलाई उचाल्दैछौँ। ख्रिस्ट येशू उहाँ मात्र वर्दी, उहाँ मात्र योग्यको परमेश्वर हुनुहुन्छ। उहाँलाई बाहेक हामी अरू केही कुरालाई हामीले पहिलो महत्त्व दिइरहेका छैनौँ। उहाँलाई हामीले उचाल्नको लागि यो ठाउँमा छौँ। म केही स्टेटमेन्टहरू परमेश्वरको वचनबाट केही स्टेटमेन्टहरू आज म भन्नेछु अनि त्यो कुरा चाहिँ उहाँको वचनबाट हो। जब म गस्पल यूहन्नाको 6 अध्यायलाई म पढ्दै थिएँ, म चाहिँ एक ठाउँमा बसेर त्यहाँ बसेर मात्रै बोल्न सक्दिनँ। म बानी चाहिँ अलिकति घुमेर कराउँदै उफ्रिँदै कुद्दै बोल्ने बानी थियो। तर हिजो आज म अलिकति हाम्रो पनि स्टेज उहाँ सानो भएको कारणले गर्दाखेरि अलिकति मिक्स भइराखेको छ र सायद क्यामेराम्यानलाई अलिकति गाह्रो पर्न सक्छ अलिकति पछाडि चाहिँ। सो यूहन्ना 6 अध्यायमा अलिकति तपाईँले हेर्नुभयो भने त्यहाँनिर दुई प्रकारको चेलाहरूको बारेमा तपाईँले देख्न सक्नुहुनेछ। दुई प्रकारको, टु क्याटेगोरिज अफ डिसाइपल, दुई प्रकारको चेलाहरू। अनि विशेष गरी येशू ख्रिस्टले त्यहाँनिर यूहन्ना 6 अध्याय एउटा ब्युटिफुल खण्ड रहेको छ। अनि त्यहाँ चाहिँ सुरुमा तपाईँले देख्न सक्नुहुन्छ कि येशूले 5000 जनालाई खुवाउनु भएको घटना देख्नुहुन्छ होइन। 5000 जनालाई उहाँले खुवाउनु भयो। एउटा साँच्चै नै धेरै कुराहरूमा परमेश्वरले त्यहाँनिर 5000 जनालाई खुवाएको एउटा घटना तपाईँले त्यहाँ देख्नुहुन्छ। त्यस पछाडि येशू पानीमाथि हिँड्नुभयो, उहाँले अचम्मको अचम्मको कामहरू गर्नुभयो। अनि त्यस पछाडि पछि आएर चाहिँ उहाँले एउटा यति साह्रो कठिन वचन बोल्नुभएको छ कि उहाँले भन्नुभएको छ कि मेरो शरीर नखाने र मेरो रगत नपिउने ऊ परमेश्वरको राज्यमा पस्न पाउँदैन भनेर उहाँले त्यो एउटा वचन उहाँले बोल्नुभएको छ। उहाँले त्यो वचन बोल्नुभयो है। त्यो वचन बोलिसके पछाडि उहाँले त्योभन्दा अगाडि यसो भन्नुभएको छ, स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी म हो, कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउनेछ। जुन रोटी म संसारका जीवनको निम्ति दिनेछु र त्यो चाहिँ मेरो देह हो। जब यो कुराहरू यहुदीहरूले सुने र त्यहाँका मानिसहरूले त्यो कुरालाई सुने अनि तिनीहरूले भने कि कसरी हामी नासरतमा जन्मिएको येशू, योसेफको छोरा, मरियमको छोरा, कसरी उसको हामी देह र उसको रगतलाई हामी खान सक्छौँ? यो त मानिसको मासु खानको लागि, मानिसको मासु खाने हो, खाने चिज हो र भन्ने कुराहरू उनीहरूले त्यहाँ प्रश्न सोधेको छ। त्यस पछाडि अलिकति अगाडि तपाईँले हेर्नुहुन्छ भने त्यहाँ एउटा यस्तो सिचुएसन, यस्तो अवस्था आएको छ कि येशूका चेलाहरू, धेरै येशूका चेलाहरूले येशू ख्रिस्टलाई पछ्याउन छोडे र तिनीहरू पछि हटे भनेर त्यहाँ लेखेको छ। तपाईँलाई थाहा छ त्यो खण्ड कहाँ लेखिएको रहेछ? मैले हेर्दै गएँ कि यूहन्ना 6:66 रहेछ। 666 त्यहाँनिर भनेको रहेछ कि त्यो पोइन्टमा आएर धेरै येशूका चेलाहरूले येशू ख्रिस्टलाई पछ्याउन छोडे र उनीहरू संसारतिर फर्के। त्यस पछाडि अलिकति अगाडि आएर तपाईँले हेर्नुहुन्छ भने येशूका चेलाहरूले यसरी भनेको, येशूका चेलाहरूलाई येशूले सोध्नुभयो, के तिमीहरू पनि मलाई पछ्याउन छोड्नेछौ? के तिमीहरूले पनि मलाई त्याग्नेछौ भनेर भनेको छ। त्यस पछाडि सिमोन पत्रुसले त्यहाँनिर भनेको छ, प्रभु हामीले तपाईँलाई बाहेक कसलाई पछ्याउँ? प्रभु हामीले तपाईँलाई बाहेक हामीले कसलाई पछ्याउने? किनभने तपाईँसँग चाहिँ अनन्त र जीवनको वचन छ। यो पत्रुसले भनेको। अनि मैले त्यहाँबाट हेरेँ कि हामी दुई प्रकारको चेलाहरू हामी हुने रहेछौँ। एउटा disciple who stay, a disciple who walks away. चेला जो बस्नेछ, चेला जो रहनेछ येशूसँग, अर्को चेला जो येशूलाई छोडेर जानेछ। तिनीहरू डिसाइपल थिए त्योभन्दा अगाडि। They were walking with the Lord. येशूसँगै हिँडिराखेका थिए। They left him at the point that they did not understand the message of Jesus. येशूको त्यो वचनलाई उनीहरूले बुझेनन्। उनीहरूले भने यो त अत्यन्तै कठिन भयो हामीलाई बुझ्नको लागि, यो वचन सुन्दाखेरि त हामीलाई भत भत पोल्यो। अत्यन्तै उनीहरूले प्रोसेसै गर्न सकेनन्, उनीहरूको आत्माले त्यो कुरालाई लिनै सकेन, किनभने उहाँले आफ्नो शरीर, देह र आफ्नो रगतको बारेमा कुरा गरिराख्नु भएको थियो। जसले मेरो देहलाई खान्छ र जसले मेरो रगतलाई पिउँछ ऊ परमेश्वरको राज्यको योग्यको हुनेछ, ऊ स्वर्गको राज्यको योग्यको हुनेछ भनेर प्रभु येशूले भनिराख्नु भएको थियो। अनि त्यहाँका धेरै मानिसहरूले बुझेनन्। प्रिय, हामी बिचमा आज हामी यो मण्डलीको यो अवस्थामा आएका छौँ। हामी आज 19औं वर्षको विशेष एउटा सभामा हामी आएका छौँ यहाँ। र यो सभालाई चाहिँ हामीले परमेश्वरको नाउँमा धेरै प्रार्थना र धेरै परिश्रमको यो विगतको वर्षहरूमा, अगाडिको वर्षहरूमा, सुरुको वर्षहरूमा थुप्रै परमेश्वरका जनहरूले योगदान गर्नुभएको प्रार्थनाको आज एउटा पवित्र सभामा हामी आएका छौँ र परमेश्वरको वचन यतिखेर हामी सुनिराखेका छौँ र हामी आफैले भनिराखेका छौँ, प्रभु म तपाईँको चेला, प्रभु म तपाईँको चेला, म तपाईँलाई पछ्याउन चाहन्छु। प्रभु, क्रिस्टियन हुनु भनेको चाहिँ नयाँ जन्म लिएर आनन्द मनाएर बस्नु मात्र होइन। नयाँ जन्मको अर्थ, जस्ट नयाँ जन्मको अर्थ तपाईँ र मलाई, हामी संसारमा थियौँ, हामीले प्रभुलाई चिन्यौँ अनि हामी नयाँ गरी जन्म्यौँ र परमेश्वरको राज्यमा प्रवेश मात्रै हो। त्यस पछाडि धेरै कुराहरू गर्न बाँकी छ। धेरैजना हामीले सोचेका छौँ कि नयाँ जन्म पाइसके पछाडि हामी त्यही रमाएर बसेका छौँ होला, हामी नयाँ जन्म पाइहालेँ, मैले ख्रिस्टमा अनन्त जीवन पाएँ भनेर हामी त्यतिकै रमाइराखेका छौँ होला। तर प्रभु येशू ख्रिस्ट आउनुभएको छैन, उहाँ स्टिल वेटिङमा हुनुहुन्छ। अनि इन बिट्विन उहाँले मण्डलीलाई हेरिराख्नु भएको छ। मण्डलीसँग उहाँले जिम्मेवारी दिनुभएको छ तपाईँ र मलाई। मण्डलीसँग उहाँले आफ्नो देहमा जोड्नु भएको छ। अनि हामी उहाँको ख्रिस्ट येशू जो हामीलाई दुलहाको रूपमा दुलहीलाई लिन आउँदै हुनुहुन्छ, दुलही आज सजिनु पर्ने अवस्थामा ख्रिस्ट येशूको चेला हामी हुनको लागि, उहाँको साँचो चेला बन्नको लागि उहाँले तपाईँ र मलाई केही कुरामा उहाँले हामीलाई डिमान्ड गर्नुहुन्छ। प्रभुले भन्नुभएको छ, यदि मेरो चेला तिमी बन्न चाहन्छौ भनेदेखि तिम्रो पहिलो प्रेम मलाई दिनुपर्छ। Love Jesus above all. तिम्रो पहिलो प्रेम मलाई दिनुपर्छ। तिम्रो आफ्नो क्रुसलाई बोकेर तिमी मेरो पछि आउनुपर्छ। You need to deny yourself. There is a sacrifice to pay. त्यो केही सेक्रिफाइस छ। You need to follow Jesus. एउटा येशूलाई पछ्याउनु, यसको अर्थ चाहिँ डाइङ our self daily. हाम्रो जीवनमा हाम्रो शरीरको कुरालाई दिनदिनै मार्ने र ख्रिस्ट येशूलाई पछ्याउने। त्यहाँ केही मूल्यहरू चुकाउनु छ। Count the cost wholeheartedly. एउटा कमिटेड लाइफ उहाँले तपाईँ र मलाई जिउनको लागि उहाँले तपाईँ र मलाई बोलाइराख्नु भएको छ। आज येशू ख्रिस्टले तपाईँ र मलाई एउटा चेतावनी दिँदै हुनुहुन्छ। Jesus wants us to consider the cost before following. उहाँलाई पछ्याउनुभन्दा अगाडि हामीलाई उहाँले केही चेतावनी दिँदै हुनुहुन्छ। के हामी त्यो चेतावनी सुन्न तयार छौँ? उहाँले भन्दै हुनुहुन्छ, forsake all you have. तँसँग जे छ त्यो सबै थोकलाई त्यागेर मेरो पछि आइज। तपाईँले विशेष गरी यूहन्ना 8:31 तिर तपाईँले त्यहाँनिर हेर्नुभयो अथवा तपाईँले लुका है, तपाईँले जस्ट सुन्नु मात्रै होस् अहिले है, बाइबललाई नखोल्नु होला। लुका 14 तपाईँले 27, 26, 27 र 28लाई हेर्दै जानुभयो भने तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। प्रिय, हामी ख्रिस्टको चेला, साँचो चेला बन्नको लागि कुनै पनि बहाना परमेश्वरको राज्यमा स्वीकार योग्य छैन। तपाईँ भर्खरै प्रेममा फस्नु भएको छ, त्यो पनि तपाईँको लागि कुनै बहाना होइन। तपाईँले भर्खरै नयाँ जब पाउनुभयो, हिजो 10,000 कमाउनुहुन्थ्यो, आज 2 लाख कमाउँदै हुनुहुन्छ, त्यो पनि बहाना परमेश्वरको राज्यको निम्ति स्वीकार योग्य छैन। यदि तपाईँ साँचो परमेश्वरको चेला बन्न चाहनुहुन्छ भने उहाँले तपाईँलाई बोलाउनु भयो। He has called you for a purpose. एउटा उद्देश्यको निम्ति तपाईँलाई उहाँले बोलाउनु भएको छ। आजभन्दा 22 वर्ष अगाडि म एउटा जवान ठिटो हुँदाखेरि उहाँले मलाई उहाँको राज्यको निम्ति बोलाउनु भयो। जुन दिन मैले ख्रिस्टको कलिङलाई थाहा पाएँ, तबदेखि मैले उहाँलाई हेर्न सुरु गरेँ र मैले कुनै पनि प्रकारले उहाँलाई फेरि मैले पछाडि फर्केर हेर्न अनि फेरि पनि मैले उहाँलाई मेरो जीवनबाट अनादर हुने कोसिस नगरिकन उहाँलाई मैले निरन्तर फलो गर्ने कोसिस गरेँ। आज तपाईँको आफ्नै किसिमको विश्वासको यात्रा छ। तपाईँले पछाडि फर्केर हेर्नुहोस्, तपाईँको जीवनका विभिन्न प्राथमिकताहरूलाई आज हामी एक एक गरी केलाउने छौँ। हामी कुन ठाउँमा छौँ, के गर्दैछौँ, परमेश्वरले तपाईँलाई आज परमेश्वरको वचनद्वारा प्रोफेटिक भोइसहरू प्रभुले तपाईँको जीवनमा बोल्न चाहनुहुन्छ। आज तपाईँको जीवनमा के छ? तपाईँले धेरै कुराहरू अर्न गर्नुभयो होला। तपाईँ हिजो कस्तो अवस्थाबाट आउनुहुन्थ्यो, अहिले तपाईँ इजरायलको यो एउटा उर्वर भूमिमा हुनुहुन्छ। तपाईँ उर्वर भूमिमा आइसकेर तपाईँका धेरैवटा कुराहरू तपाईँको उर्वर हुँदै गयो होला। तर तपाईँले एउटै कुरा याद गर्नुपर्दछ कि प्रभुले भन्दै हुनुहुन्छ, अबाइड इन his word. उहाँको वचनमा रहिरहनु, उहाँको वचनमा जरा गाड्नु, उहाँसँग रहिरहनु। अबाइडिङ भनेको उहाँसँग गाँसिरहनु। अबाइडिङको अर्थ it's not just like टाँसिनु मात्रै होइन, होइन, रहनु, एउटा मेम्बरसिप रहनु, होइन, मेम्बरसिप भइहालौँ न भन्ने होइन। It's not that, होइन। तपाईँले यूहन्ना 15लाई पढ्नुहुन्छ भने दाखको बोट र हाँगाको सम्बन्ध, जब दाखको बोट चाहिँ हाँगा, दाखको बोटसँग हाँगा जसरी पुरा रूपमा जोडिदछ र दाखको बोटबाट सबै कुराहरू लिँदछ र हाँगाले फल फलाउँदछ, त्यस्तो किसिमको abiding in his word, abiding in the Lord, प्रभुसँग जोडिने कुरा, प्रभुसँग रहने कुरा, प्रभुसँग पुरा रूपमा रहने कुरा र ओबिडियन्ट, एउटा लिभिङ रहने, एउटा आज्ञाकारी जीवन जिउने परमेश्वरले तपाईँ र मलाई उहाँले बोलाउनु भएको छ। हामी को हौँ? हामी को हौँ? के हामी साँच्चै उहाँको साँचो चेला हुन चाहन्छौँ? तपाईँ र मेरो प्राथमिकता के छ? तपाईँ र मेरो प्राथमिकता के छ? हामी कस्तो कस्तो ऋतुबाट हामी आइराखेका छौँ? तपाईँले के आफूलाई सोच्दै हुनुहुन्छ? तपाईँको जीवन कस्तो हुँदैछ? तपाईँको जीवन हिजो कस्तो थियो, होइन, हिजो कस्तो थियो, आज कस्तो अवस्थामा छ र भोलि कस्तो हुँदैछ, त्यो तपाईँसँग निर्भर रहन्छ। तपाईँले दिन प्रतिदिन बनाउनु भएको निर्णयले, हरेक दिन तपाईँ बिहान उठ्दाखेरि तपाईँले गर्नुभएको निर्णयले त्यो दिन चाहिँ तपाईँको डेस्टिनी अथवा त्यो दिन चाहिँ कस्तो हुने भन्ने कुराहरू तपाईँसँग छ। तपाईँलाई मैले यतिखेर एउटा प्रश्न सोधिराखेको छु। हामीले धेरैचोटि भन्दछौँ, प्रभु म तपाईँलाई सबै कुराहरू दिन्छु, प्रभु ममा भएको सबै थोक तपाईँको हो, सबै थोक प्रभु तपाईँको हो। अनि प्रभु भन्नुहुन्छ, म त अदृश्य छु नि, म अदृश्य छु। हामी यति सजिलो भएको छ हिजो आज हामीलाई यो स्टेटमेन्ट बनाउन, यो प्रार्थना गर्न, प्रभु म मेरो सबै थोक तपाईँलाई सुम्पिन्छु, हालेलुया भन्दै गाउनु कति सजिलो भएको छ। किनभने हामीलाई थाहा छ परमेश्वर अदृश्य हुनुहुन्छ र उहाँले केही पनि डिमान्ड गर्नुहुन्न। उहाँले मेरो गोजीमा हात लाउनुहुन्न अनि मेरो गोजीको सेकेललाई उहाँले निकाल्नुहुन्न, होइन? यो सेकेल होइन है, माफ गर्नुहोला, होइन? किनभने परमेश्वर अदृश्य हुनुहुन्छ। हामीले भनेका छौँ, ओ प्रभु मेरो सबै थोक तपाईँको हो भन्दै आँसु निकाल्दै प्रार्थना गर्दछौँ। अनि थाहा छ हामीलाई प्रभु अदृश्य हुनुहुन्छ, उहाँले केही पनि गर्नुहुन्न। अनि हामी दृश्य कसरी उहाँ दृश्यमा आउनुहुन्छ? उहाँ दृश्यमा मण्डलीको थ्रुबाट आउनुहुन्छ।
दृश्यमा उहाँ मण्डलीको थ्रुबाट आउनुहुन्छ, दृश्यमा मण्डलीबाट वचन बोलिएको कुराहरूबाट आउनुहुन्छ। दृश्यमा उहाँ तपाईँ जुममा जोडिँदा, तपाईँ अथवा घरेलु सेवा जाँदा, तपाईँ मानिसहरूसँग बातचित गर्दा, तपाईँको जीवनको हावभाव, तपाईँले कसरी आफूलाई प्रस्तुत गर्दै हुनुहुन्छ, कसरी तपाईँले आफूलाई परमेश्वरको सेवाको निम्ति अगाडि लाँदै हुनुहुन्छ, त्यतिखेर उहाँ भिजिबल बन्नुहुन्छ, उहाँ देखा पर्नुहुन्छ र अनि बातचित गर्न सुरु गर्नुहुन्छ कि तिम्रो सबै थोक चाहिँ मेरो हो त। उहाँले त्यतिखेर हामीलाई हाम्रो व्यवहारद्वारा, हाम्रो जीवनको रहनसहनद्वारा, हाम्रो बोलीद्वारा, हाम्रो सोचद्वारा, हाम्रो प्राथमिकताहरूबाट उहाँले आफूलाई दृश्यमा, त्यो अदृश्य परमेश्वर त्यतिखेर दृश्यमा हाम्रो बिचमा उहाँ बातचित गर्न सुरु गर्नुहुन्छ। He is dealing with us. हामी कसरी आफूलाई प्रेजेन्ट गर्दैछौँ त्यतिखेर, हाम्रो अवस्था कस्तो हुन्छ त्यतिखेर? अदृश्य परमेश्वरलाई म मेरो सारा थोक तपाईँलाई सुम्पिन्छु भन्नु सजिलो छ प्रिय मण्डली, किनकि हामीलाई थाहा छ उहाँले हाम्रो पकेटमा आफ्नो हात लगाउनुहुन्न। If you say, I surrender all my things to you, यदि तपाईँले भन्नुभयो म मेरो सबै थोक चाहिँ म पास्टर मिनालाई सुम्पिन्छु भने, यदि तपाईँले भन्नुभयो भने अब पास्टर मिनासँग त्यो अधिकार हुन्छ कि तपाईँको वालेटमा अथवा तपाईँको आफ्नो जीवनमा उहाँको ठुलो अधिकार हुन्छ कि उहाँले लिन चाहनुहुन्छ तपाईँसँग भएको कुरा। भर्खरै किनेको आइफोन 16 प्रो म्याक्स पो होला कि के चाहिँ उहाँले एनिथिङ उहाँले लिन सक्नुहुन्छ। त्यस्तै हो प्रिय, जब हामी दृश्यमा भएको मानिसप्रति, दृश्यमा भएको थोकप्रति हामी अन्जान जस्तो बनेर हामीले आफूलाई प्रिटेन्ड गरिराखेका छौँ, परमेश्वरको सामु चाहिँ प्रभु तपाईँ कति महान हुनुहुन्छ, प्रभु म तपाईँलाई कति प्रेम गर्छु, तपाईँलाई म मेरो सबै थोक तपाईँलाई म दिन्छु भनेर हामी प्रिटेन्ड गरिराखेका छौँ भने आज मण्डली, आज तपाईँ र म जब दाजुभाइहरू यसरी भेला हुँदछौँ, परमेश्वरको राज्यको निम्ति हामी अगाडि बढ्दछौँ भने दृश्यमा हुने मानिसहरूले यदि तपाईँ भिजिबल है, दृश्यमा हुनेहरूप्रति हाम्रो जीवन कस्तो हुन्छ, हामी त्यो कुरालाई विचार गरौँ। प्रिय, म एउटा स्टेटमेन्ट तपाईँको निम्ति यतिखेर म भन्न चाहन्छु। अहिले जो पहिलोचोटि आज यहाँ मण्डली आउनु भएको छ, तपाईँलाई स्वागत छ। तपाईँहरू यहाँ दुर्घटना भएर आउनुभएको होइन र विशेष योजनाको साथमा र इन्भिटेसनको साथमा तपाईँ यहाँ आउनुहुन्छ। हामी सबैको लागि म स्टेटमेन्ट भन्न चाहन्छु। You are surrounded by the goodness, the kindness, the power and the laughter of God. तपाईँ परमेश्वरको भलाइ, कृपा, परमेश्वरको शक्ति अथवा तागत र परमेश्वरको आनन्दले घेरिनु भएको छ। तपाईँले अब यतिखेर भन्न सक्नुहुनेछ, I am surrounded by the goodness. एकचोटि भन्नुहोस् त, हामी अलिअलि इङ्ग्लिस बोलौँ न, अलिअलि जाने पनि। I am surrounded by the goodness, the kindness, the power. अनि अर्को के छ? अर्को के छ? अघि मैले भनेको छु नि, laughter of God, the joy of the Lord. हेर्नुहोस् है, त्यहाँनिर एउटा वर्ड छ कि है, तपाईँले सपन्याको पुस्तक पढ्नुभयो भने 3 को I think 17 होला, परमेश्वर चाहिँ तपाईँ र मेरो लागि उहाँ गीत गाएर रमाउनुहुन्छ भनेको छ। अनि त्यो हिब्रू वर्ड, त्यो he will sing, उहाँले गीत गाएर हाम्रो निम्ति रमाउनुहुन्छ भन्ने हिब्रू वर्ड चाहिँ त्यो चाहिँ कस्तो रहेछ भन्दाखेरि लाफ्टर अफ गड अथवा अट्टहास, हँसाई भन्छ नेपालीमा, अट्टहास। एकचोटि भनौँ त सबैले, अट्टहास भनेको हा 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 गरेर सबैजना एकचोटि त्यसरी हाँस्नुहोस् त। अझ भएन, यहाँ हाम्रो कोही टिमले यसरी हाँस्नुपर्ने, एकचोटि हाँस्नुहोस् त। यस, परमेश्वर चाहिँ तपाईँ र मलाई देखेर त्यसरी हाँस्नुहुन्छ। He will rejoice, होइन? उहाँ त्यसरी हाम्रो निम्ति उहाँ हाँस्नुहुन्छ। He will sing for you. किन? उहाँको दृष्टिमा तपाईँ र म यति प्रेसस हो, यति साह्रो उहाँले आफ्नो गुडनेसले, आफ्नो काइन्डनेसले, आफ्नो लभले, आफ्नो प्रेमले, आफ्नो शक्तिले आफ्नो आनन्दले तपाईँ र मलाई भर्न चाहनुहुन्छ। Each and every day that God is surrounding us. परमेश्वरले हरेक दिन तपाईँ र मलाई उहाँको काइन्डनेसले, उहाँको कृपाले, उहाँको आनन्दले, उहाँको भलाइले, उहाँको शक्तिले तपाईँ र मलाई घेरिरहनु हुँदछ। सो तपाईँ र मेरो लागि त्यो विश्वास हुनु पर्यो। हरेक दिन तपाईँ र मैले उठेर आजको दिन परमेश्वरको भलाइ, परमेश्वरको कृपा, उहाँको तागत अथवा शक्ति, उहाँको आनन्दले मलाई घेर्नु भएको छ। प्रिय, अ ट्रु डिसाइपल, अ साँचो चेला, someone who rearrange his priorities अथवा their prioritize. He knows how to prioritize things. प्रिय, हामीसँग धेरै हामी व्यस्त जीवनमा छौँ, अझ हामी विदेशमा छौँ। हप्तामा 60-65 घन्टा तपाईँ काम गर्नुहुन्छ र कतिजना त तपाईँहरू 7 दिन 24 घन्टा तपाईँहरू काममा हुनुहुन्छ। तपाईँहरूको आफ्नो कतिजनासँग प्रशस्त टाइम छ, कतिजनासँग टाइमै छैन है। हामी धेरै व्यस्त जीवनशैलीभित्र हामी छिरिराखेका छौँ। हामीसँग धेरै किसिमको लाइफमा गर्नुपर्ने धेरै कुराहरू अगाडि पेन्डिङ बसेर बनिएको होला। कसैलाई तपाईँले हेलो हाई कस्तो हुनुहुन्छ भनेर सोधेको प्रश्नको धेरै पछाडि तपाईँले उत्तर दिनुपर्ने अवस्थाहरू हुन्छ, किनभने तपाईँको जीवन व्यस्त छ। तपाईँले कसैको निम्ति प्रार्थना गर्नुपर्ने, कसैलाई भेट्नुपर्ने, उत्साह दिनुपर्ने कुरा, परमेश्वरको वचनका कुराहरूमा सेयर गर्नुपर्ने कुरा, धेरै कुराहरू तपाईँको जीवनमा त्यत्तिकै सेलाएर अथवा त्यो कुरा चाहिँ तपाईँको समय नपुगेर गएको हुनसक्छ। तर एउटा ट्रु डिसाइपल, एउटा साँचो प्रभुको चेलाले चाहिँ आफ्नो समय र आफ्नो जीवनको भ्यालुजहरूलाई, आफ्नो जीवनलाई कसरी उसले रिअरेन्ज गर्ने, कसरी उसले आफ्नो जीवनलाई समयमा समय निकाल्ने, त्यो कुरा उसले जानेको हुँदछ। रिअरेन्ज यो प्रायोरिटी। तपाईँको आफ्नो जीवनको त्यस्तो थोकहरूलाई तपाईँले फेरि पुनर्व्यवस्थापन गर्नुहोस्। त्यस्तो खालको कुराहरू तपाईँले आफ्नो जीवनमा दिनुहोस्, किनभने जहिले पनि उसलाई थाहा हुँदछ कि मत्ती 6:33 भनेको जस्तै साँचो चेलाले चाहिँ पहिला परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्दछ। आमेन। परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्दछ। उसलाई थाहा हुँदछ कुन कुरा मैले पहिला गर्नुपर्ने, किनभने त्यहाँ भनेको छ फर्स्ट, हैन, ग्रिकमा प्रोटोन भनेर भन्छ, first, seek first the kingdom, परमेश्वरको राज्य, त्यस पछाडि his righteousness, उहाँको धार्मिकताको खोजी गर। जहिले पनि एउटा ट्रु डिसाइपलले त्यो प्रकारको आफ्नो सोचलाई उसले लगाएको हुँदछ। कि हामी कस्तो खालको चेला हामी बन्दैछौँ, कस्तो खालको चेला बन्दैछौँ? के तपाईँ र म हाम्रो प्लानहरूलाई हामी रिप्रायोरिटाइज गर्न, फेरि पनि ती कुराहरूलाई हामीले कुन कुरालाई पहिला गर्ने, कुन कुरालाई दोस्रो गर्ने, कुन कुरालाई मैले बढी महत्त्व दिने, त्यो कुराहरूमा हामी तयारी छौँ? जब तपाईँले रिप्रायोरिटाइजका कुराहरू सुन्नुहुँदछ, धेरैचोटि तपाईँले कहाँ आफ्नो समय खर्च गरिराख्नु भएको छ त्यो कुरालाई तपाईँले वेस्टेजका कुराहरू, तपाईँको जीवनमा त्यस्तो कुराहरू छ जो कुराहरू फ्रुटफुल छैन, परमेश्वरको राज्यको निम्ति सही छैन भने त्यो कुरालाई तपाईँले त्याग्नुपर्ने, कतिवटा कुराहरूलाई कट अफ गर्नुपर्ने, हैन, अश्लील कुराहरूप्रति तपाईँहरू मेरो जीवनबाट टाढा राख्नुपर्ने त्यस्तो कुराहरू हुनसक्छ। किनभने परमेश्वरले तपाईँ र मलाई एउटा साँचो ट्रु डिसाइपलको अगाडि उहाँले लगिराख्नु भएको हुन्छ है। धेरैचोटि यस्तो खालको विभिन्न सिचुएसनहरू हाम्रो जीवनमा आउने गर्दछ प्रिय है। तपाईँको जीवनमा परिवारको सिचुएसनहरू आउन सक्छ, हामीले कोही डियर वान्सहरूलाई लस गरेको अवस्था हुनसक्छ है। हाम्रो जीवनमा धेरै किसिमका एम्टी खालीपनहरू हुन्छ। हामी परमेश्वरको राज्यको निम्ति अगाडि त बढ्छौँ, तर तपाईँ र मेरो जीवन चाहिँ एउटा यात्रा भएको कारणले धेरैचोटि हामी हिँड्दा हिँड्दै, हामी अगाडि बढ्दा बढ्दै धेरै किसिमको ठेसहरू लाग्ने, धेरै कुराहरूको चोटहरू लाग्ने हुँदछ। त्यस कारणले हाम्रो जीवन ब्रोकन अवस्थामा हुँदछ। कतिको रिलेसनसिपको प्रब्लम हुनसक्छ, कतिको श्रीमान श्रीमती बिचको सम्बन्धको कारण हुनसक्छ, कति घर परिवारमा विभिन्न दाजुभाइहरूको अंशबन्डाका कुराहरू हुनसक्छ, विभिन्न कुराहरूको व्यावहारिक कुराहरू हुनसक्छ, तपाईँको पैसा कसैले नदिएको अवस्था हुनसक्छ।
धेरै कुराहरू आफ्नो लाइफको धेरै त्यस्तो परिस्थितिहरूबाट तपाईँ भएर अगाडि बढिरहनु भएको हुन्छ। त्यो बेलामा तपाईँभित्रको त्यो आनन्द चाहिँ तपाईँ र मलाई मन नपराउने शत्रुले चोरेर लगिराखेको हुन्छ। तपाईँ मण्डली त आउनुहुन्छ, हामी मात्र स्याटरडे अथवा सन्डे अथवा फ्राइडे आउने मण्डलीमा आउँछौँ, हामी चेयरमा बस्छौँ, ताली बजाउँछौँ, जय मसीह भन्छौँ, भेटिहाल्छौँ, त्यस पछाडि जान्छौँ। हाम्रो जीवन त्यस्तै हुन्छ, चर्च आउने जाने, चर्च आउने जाने। मण्डलीको पास्टर चर्च आइसके पछाडि खुसी भइहाल्नुहुन्छ, अरू के चाहियो र मलाई, होइन? उहाँले जय मसीह मजाले भनिहाल्नुहुन्छ, सबै कुराहरू ठिक छ, लाइफ चलिराखेको छ, मैले अलिअलि कमाएको दशांश पनि म दिइराखेको छु, होइन? मण्डलीको मन्थली कुराहरूमा मैले अपडेट गरिराखेको छु, मेरो जीवन ठिक्क मैले ब्यालेन्ससँग चलाइराखेको छु। त्यो किसिमको सोच तपाईँ र मेरो बिचमा हुन्छ। तर तपाईँ र म भित्र एक किसिमको द्वन्द्वमा हामी हुन्छौँ, एक किसिमको त्यो द्वन्द्वभित्र, त्यो किसिमको एउटा वारभित्र, तपाईँको पर्सनल एउटा युद्धभित्र तपाईँ हुनुहुँदछ। अनि तपाईँलाई बाहिरबाट हेर्दाखेरि सबै कुराहरू ठिकै देखिन्छ, तर भित्र तपाईँ भित्र एक किसिमको द्वन्द्वभित्र तपाईँ गइराख्नु भएको हुन्छ। आज यदि तपाईँको जीवनमा त्यस्तो अवस्था छ, तपाईँ त्यो किसिमको द्वन्द्वभित्र हुनुहुँदछ भने म तपाईँलाई एउटा स्टेटमेन्ट अथवा एउटा कुरा प्रभुको वचनबाट म भन्न चाहन्छु। जति धेरै तपाईँले त्यो नमिलेको त्यो अवस्था, सिचुएसनलाई तपाईँले आफूलाई बहसमा ल्याउन अथवा कन्ट्रोल गर्न तपाईँ चाहनुहुन्छ, त्यो सिचुएसन चाहिँ त्यो आउट अफ कन्ट्रोल हुँदै जान्छ। तपाईँलाई थाहा छ, हाम्रो जीवनको त्यो सिचुएसन र परिस्थितिहरूलाई हामीले बहस गर्नै सक्दैनौँ। यदि तपाईँ त्यस्तो सोच्नुहुन्छ, म चाहिँ I can handle anything, म जस्तै पनि प्रकारको सिचुएसनप्रति म चाहिँ जिम्मेदार छु, म त्यो सिचुएसनलाई कन्ट्रोल गर्न सक्छु भनेर यदि तपाईँ आफ्नो प्रयासमा तपाईँ अगाडि बढ्नुहुन्छ भने त्यो तपाईँको लागि कहिले पनि सम्भव छैन। धेरैचोटि तपाईँको सम्बन्धका कुराहरू होला, धेरैचोटि तपाईँको जीवनको अरू गलत सम्बन्धका कुराहरू आएर जोडिएको अवस्थाहरू होला। तपाईँले म भित्रभित्रै यो सम्बन्धलाई म ठिक गर्छु अथवा यो सम्बन्ध ठिकै छ भन्ने कुराहरू होला। तपाईँले आफूलाई त्यो सिचुएसनलाई कन्ट्रोल गर्न खोजिराख्नु भएको छ, त्यसलाई हाइड गर्न खोजिराख्नु भएको छ, त्यसलाई लुकाउन खोजिराख्नु भएको छ, त्यो अवस्थाहरूबाट तपाईँ गइराख्नु भएको छ। तर तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, तपाईँ जति धेरै त्यो सिचुएसनलाई कन्ट्रोल गर्न खोज्नुहुन्छ, त्यति नै धेरै परमेश्वरले त्यो सिचुएसनलाई फेरि अन्डु, होइन, फेरि पनि त्यसलाई फेरि उहाँले सार्नुहुन्छ। फेरि त्यो सिचुएसन फेरि तपाईँको अगाडि आउँदछ, फेरि त्यो सिचुएसन तपाईँको अगाडि आउँदछ। अनि तपाईँ त्यो बेलामा आफूलाई गिभ अप गर्दै तपाईँले भन्नुहुन्छ, प्रभु यो सिचुएसन म तपाईँको अगाडि ल्याउँदछु। We cannot control, I cannot control this situation. प्रभु तपाईँ टेक ओभर गर्नुहोस्, मेरो सिचुएसनलाई तपाईँ लिनुहोस्। जब तपाईँले साँचो भन्नुहुन्छ, एउटा ट्रु डिसाइपलले आफ्नो त्यो सिचुएसनलाई उसले आफैले कन्ट्रोल गर्न खोज्दैन, तर प्रभुलाई दिँदछ। अनि उहाँले त्यो सिचुएसनलाई जब लिनुहुँदछ, अनि त्यस पछाडि उहाँ चाहिँ उहाँमा त्यो सिचुएसन जब गइसके पछाडि, अनि त्यस पछाडि परमेश्वरले तपाईँ र म भित्र एउटा आनन्दको कुरा हालिदिनु हुनेछ। प्रभुमा त्यो आनन्दको कुरा आउँदछ। अनि त्यो आनन्दको कुरा चाहिँ यस्तो हुँदछ कि हामी यो भन्दछौँ कि प्रभुले यसो भन्नुहुन्छ नि, डिलाइट इन the lord, है। हामी भन्छौँ नि प्रभुमा के सधैँ आनन्द गर। एकचोटि हामी सबैले भनौँ त, प्रभुमा सधैँ आनन्द गर। हेर्नुहोस् है, इङ्ग्लिसमा भन्छ delight in the Lord who delights in you. जो चाहिँ आनन्दित हुनुहुन्छ तपाईँ र मेरो लागि, है। यहाँ हामी यो मात्रै सुन्छौँ कि यो चाहिँ यस्तो होइन कि प्रभुमा सधैँ आनन्द गर, होइन, तर प्रभु चाहिँ तपाईँ र मसँग आनन्दित हुनुहुन्छ कि हुन्न, त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो नि त। Who delights in you, तपाईँ र मसँग उहाँ आनन्दित हुनु पर्यो। जब हामी प्रभुको अगाडि आउँदछौँ कि हामीभित्र हामी कस्तो छौँ भनेर बाहिरी हेर्नुहुन्न, उहाँले तपाईँ र मेरो भित्र अवस्थालाई हेर्नुहुन्छ। तपाईँ के साँच्चै तपाईँ आनन्दित हुनुहुन्छ अथवा प्रभु चाहिँ तपाईँसँग साँच्चै आनन्दित हुनुहुन्छ? उहाँको आत्मा तपाईँ र मेरो आत्मासँग कनेक्ट हुँदछ। अनि त्यो बेलामा परमेश्वरले हाम्रो आत्मासँग उहाँले बातचित गर्नुहुन्छ।
त्यो धेरै किसिमको सिचुएसनको परिस्थितिहरूबाट तपाईँ गइराख्नु भएको अवस्थामा परमेश्वरलाई भन्नुहोस् कि मेरो यो अवस्था, मेरो यो परिस्थितिलाई म तपाईँको हातमा सुम्पाउँदछु, किनभने तपाईँ मात्र त्यो परमेश्वर हुनुहुन्छ जसले सबै कुराको सिचुएसनलाई ठिक गर्नुहुन्छ। Hallelujah. He controls our situation. उहाँले हाम्रो अवस्थाहरूलाई लिनुहुँदछ। र धेरैचोटि हामीले आफ्नो त्यो सिचुएसन त्यस्तो भएको कारणले हामीले हाम्रो जीवनलाई गिभ अप गर्न खोजिराखेका थियौँ। हाम्रो जीवनमा हामीले नसकेको अवस्थाहरू होला, कतिचोटि श्रीमान र श्रीमतीको अवस्था, त्यो सम्बन्धको अवस्था होला। म केही दिन अगाडि एकजना श्रीमान र श्रीमतीको सम्बन्ध चाहिँ दरारमा आएको कारणले म उहाँसँग फोनमा बातचित गरिराखेको थिएँ र काउन्सिलिङ गरिराखेको थिएँ। उहाँहरू कतै बस्नुहुन्छ अनि त्यो बेलामा मैले भनिराखेको थिएँ कि एउटा कुरा के चाहिँ मैले त्यहाँ गरिराखेको थिएँ भन्दाखेरि तपाईँहरूको बिचको त्यो अवस्था तपाईँले धेरैचोटि फिक्स गर्न खोज्नुभयो होला, तर यो समयमा चाहिँ परमेश्वरले तपाईँहरू दुवैजनाको त्यो सिचुएसन, त्यो अवस्थालाई, परिस्थितिलाई उहाँले लिएर उहाँले आफ्नो परिस्थिति र अवस्था तपाईँ र मेरो बिचमा, तपाईँहरूको बिचमा हालिदिन चाहनुहुन्छ। के तपाईँ परमेश्वरको परिस्थिति, सिचुएसन लिन चाहनुहुन्छ, एक्सेप्ट गर्नुहुन्छ भनेर मैले त्यो एउटा प्रश्न उहाँलाई गरिराखेको थिएँ। परमेश्वरले आज जसरी दाउदले आफ्नो भजनमा भनेको छ, उनले एउटा कुरा मजाको कुरा भनेको छ कि enlarge my heart so that I may fall in love with you. हेर्नुहोस् है, इनलार्ज my heart, हेर्नुहोस्, मेरो हृदयको पालहरूलाई तन्काइदिनुहोस् ताकि मेरो हृदय चाहिँ तपाईँलाई प्रेम गर्न, तपाईँको प्रेममा म मग्न रहन सकौँ, तपाईँको प्रेममा म कुद्न सकौँ। आज के हामी दाउदको जस्तो भन्न सक्छौँ कि प्रभु मेरो हृदयको कुनालाई फराकिलो बनाउनुहोस्, मेरो सोचहरूलाई फराकिलो बनाउनुहोस्। प्रभु हामी मण्डलीमा त आयौँ, तर हामीले पुरानै सोचलाई लिएर आएका छौँ भने परमेश्वरले भन्दै हुनुहुन्छ, enlarge your thinking, enlarge your understanding, enlarge your heart, enlarge your being. तपाईँ र म कस्तो अवस्थामा छौँ, परमेश्वरले तपाईँ र मलाई इनलार्ज गर्न खोजिराख्नु भएको छ। प्रिय, हामी विभिन्न देशबाट छौँ होला, यहाँ मण्डलीभित्र आएका छौँ। यदि हामी मण्डलीभित्र एउटा म यो देशको त्यो देशको भन्ने किसिमको सोचमा छौँ, या म यो जातको त्यो जातको भन्ने सोचमा छौँ, या म यो कुल घरानाको त्यो कुल घरानाको भन्ने किसिमको सोचमा छौँ भने परमेश्वरले भन्दै हुनुहुन्छ, enlarge your understanding, enlarge your heart. आज उहाँले हाम्रो हृदयलाई फराकिलो बनाउन चाहनुहुन्छ, ताकि जब उहाँले आफ्नो हृदय, तपाईँ र मेरो हृदय चाहिँ उहाँले फराकिलो बनाउन चाहनुहुन्छ, हामी उहाँलाई पछ्याउन सक्छौँ। किनभने कुरा यस्तो होइन कि हामी प्रभुलाई प्रेम गर्नु, प्रेम गर्नु, प्रेम गर्नु होइन, त्यो एकोहोरो प्रेम होइन। प्रभुले तपाईँ र मलाई प्रेम गर्नु, त्यो दोहोरो प्रेम, त्यो दोहोरो प्रेम चाहिँ इम्पोर्टेन्ट कुरा छ। प्रिय, कि हामी आफूलाई एक दिन आफ्नो आँखा एकैछिन बन्द गरेर हामी केही सोच्न सक्छौँ। प्रभुले आज अहिले आएर तपाईँको कानमा आएर यसरी फुक्नुभयो, हे छोरा, हे छोरी, म तँलाई किन प्रेम गरौँ? एउटै मात्रै रिजन भन्, म तँलाई किन प्रेम गरौँ? किन म तँसँग प्रेममा मग्न हुँ? एउटै मात्रै कारण मलाई बता भनेर प्रभुले तपाईँले मेरो कानमा आएर भन्नुभयो भने के भन्नुहुन्छ? म पास्टर भएको कारणले भन्नुहुन्छ? म एल्डर भएको कारणले भन्नुहुन्छ तपाईँ? अवश्य पनि भन्नुहुन्न। त्यो कारणले त बिल्कुलै होइन, प्रभुले त्यो कारणले होइन। प्रिय, म कोयरको लिडर भएको कारणले धेरै गीत गाउँछु भनेर हो? होइन। के चाहिँ कारण तपाईँले भन्नुहुन्छ? अनेस्ट भएर भन्नुहोस् त प्रभुलाई, एउटै मात्रै कारण दिनुहोस्। के कारणले चाहिँ उहाँ तपाईँसँग प्रेममा मग्न हुनुपर्ने? के तपाईँ त्यो योग्यको हुनुहुन्छ? म धेरै दशांश दिएको कारणले हो? होइन प्रिय, बाइबलले भन्दछ हाम्रो आफ्नो कमाई र आफ्नो आफ्नो योग्यताको कारणले उहाँले हामीलाई प्रेम गर्नु भएन, तर उहाँ दयालु भएको कारणले, उहाँको हृदय चाहिँ फराकिलो भएको कारणले, उहाँको हृदय यति फराकिलो छ, उहाँको यति फराकिलो हृदय छ कि तपाईँ र म जस्तो व्यक्तिलाई पनि परमेश्वरले स्वीकार गर्नुभयो। उहाँको हृदय तपाईँ र मेरो पछि लाग्यो, उहाँको हृदय तपाईँ र मेरो पछि लाग्यो। उहाँले भन्नुभएको छ, मेरो भलाइ र कृपा तेरो जीवनभरि म तेरो पछि लगाउनेछु, प्रभुले भन्नुभयो। प्रिय, त्यो योग्यको हामी थिएनौँ, तर प्रभुको कृपा, त्यो मर्सी अफ the lord, प्रभु यति दयालु, यति उहाँको हृदय दयाले भरिदथ्यो। तपाईँले जब प्रभु येशू ख्रीष्टले भिडहरूलाई हेर्नुभयो तब उहाँको हृदय चाहिँ दयाले भरियो र उहाँले आफ्नो हृदय, आफ्नो सेवकाईलाई सुरु गर्नुभयो। प्रिय, हामी कुन प्रकारले आज हामी सेवकाई गरिराखेका छौँ? कि हामी नामको लागि सेवकाई गरिराखेका छौँ? कि हामी आदरको लागि सेवकाई गरिराखेका छौँ? हामी के को निम्ति यस ठाउँमा छौँ? तपाईँले आफूलाई क्रिस्चियन भन्ने नामको लागि यदि तपाईँ यो ठाउँमा जम्मा हुँदै हुनुहुन्छ भने you are in a wrong place. Position yourself in a right way. प्रभुले यो भन्दै हुनुहुन्छ, प्रिय, भन्दै हुनुहुन्छ प्रभुले तपाईँ र म यो ठाउँमा एउटा उद्देश्यको लागि छौँ। परमेश्वरको आत्माले तपाईँ र मलाई यो ठाउँमा ल्याउनु भएको छ। हालेलुया। यो ठाउँमा तपाईँ र मेरो जीवन एक एक दिनहरू परमेश्वरको लागि लेखा दिनु पर्दछ। एक दिन त 3 वर्ष 3 महिना त इजरायल बसेर के गरिस्? त 5 वर्ष 1 महिना इजरायल बसेर के गरिस्? त 10 वर्ष 1 महिना इजरायल बसेर के गरिस्? इच एन्ड एभ्री डे परमेश्वरको अगाडि तपाईँ र मैले उहाँलाई लेखा दिनुपर्छ। प्रिय, परमेश्वरको वचनले हामीलाई यही भनिराखेको छ। तपाईँ र म यो ठाउँमा के को लागि छौँ? मसँग धेरै समय नभएको कारणले तपाईँलाई यही भन्न चाहन्छु। प्रिय, जब हामी त्यो अवस्थामा होला, कहिलेकाहीँ हामी गिदोनको जस्तो सोच्ला। गिदोनसँग प्रशस्त आर्मीहरू थिए र उसले सोचेको थियो म सब कुराहरू गर्न सक्छु, म लडाइँ गर्न सक्छु, प्रशस्त आर्मीहरू थिए। परमेश्वरले ब्रेकडाउन गरेर 300मा पुर्याउनु भयो। त्यस पछाडि गिदोनको सातो गयो अनि त्यस पछाडि परमेश्वरले गिदोनको त्यो सिचुएसनलाई उहाँले कन्ट्रोलमा ल्याउनु भयो। हालेलुया। हामीले आफ्नो सिचुएसन र परिस्थिति र त्यो बहसहरू हामीले गर्न सक्दैनौँ, तर परमेश्वरले हाम्रो बिचमा काम गर्नुहुनेछ। अर्को एउटा स्टेटमेन्ट सुन्नुहोस्। It is expected of me to be found blameless in my walk. It is expected of me to be found blameless in my walk. It is expected of you to be found blameless in your walk. तपाईँ र मेरो जीवनको हिँडाइमा तपाईँ र म पवित्र, दागरहित हुन अपेक्षा गरिएको छ। कसले अपेक्षा गर्यो? It's not तपाईँ live a holy life thing होइन। धेरैचोटि तपाईँले सुन्नुभएको होला, लिभ अ होली लाइफ, पवित्र जीवन जिउनुहोस्, पवित्र जीवन जिउनुहोस्। It is expected of me. मबाट परमेश्वरले पवित्र जीवन किन परमेश्वरले, अघि नै भने परमेश्वर आत्मा हुनुहुन्छ, उहाँ स्वर्गमा हुनुहुन्छ। उहाँले आफ्नो आत्माको त्यो सब्सटेन्स तपाईँ र ममा हालिदिनु भयो। अब उहाँसँग हामी कनेक्टेड भएका छौँ। It is expected. परमेश्वरले हामीलाई त्यो एक्सपेक्ट गर्नुभएको छ। इज होली अनि हामी पनि होली। र पवित्र जातिलाई उहाँले रेज अप गर्दै हुनुहुन्छ र पवित्र जातिलाई उहाँले उठाउँदै हुनुहुन्छ यो दिनमा, यो समयहरूमा, नेपाली मण्डलीहरूमा। तपाईँ विश्वव्यापी ठाउँहरूमा तपाईँ हेर्नुहुन्छ भने नेपाली मण्डली, नेपाली भाषी गोर्खालीहरूलाई परमेश्वरले त्यो हृदयको साथमा उचालिराख्नु भएको छ।
अनि यो समय आएको छ, इजरायलको पनि यो समय आएको छ। It is expected of us to be found blameless in our daily walk. हाम्रो जीवन, तपाईँ गलत सम्बन्धहरूमा हुनुहुन्छ भने you need to walk out. तपाईँ निस्किनुपर्छ। तपाईँ अश्लील कुराहरूप्रति आफ्नो जीवनलाई लगाइराख्नु भएको छ भने तपाईँ र मैले त्यो कुराहरूबाट बाहिर निस्किनुपर्छ। धेरैचोटि तपाईँ र मलाई परमेश्वरले आफ्नो रेपेन्टेन्स दिनुहुन्छ, भन्नुहुन्छ, वार्निङ उहाँले दिनुहुन्छ, भन्नुहुन्छ। हामी सुन्दैनौँ, हामी सुन्दैनौँ, उहाँको कुरा सुन्दैनौँ, किनभने हामी जहिले पनि बहाना बनाउने जाति पऱ्यौँ। मेरो यस्तो छ, मेरो उस्तो छ है। परमेश्वरले उहाँको कामको निम्ति तपाईँ र मलाई डोर्याइराख्नु भएको छ। त त्यो ठाउँमा जानुपर्छ, त्यो मानिससँग तपाईँले भेट गर्नुपर्छ। तपाईँ आत्माको कुरा सुन्ने कि तपाईँ कसको कुरा सुन्ने? मलाई आज इजरायलमा यो कुराको दुःख लाग्छ, हामी सेवामा आउन भ्याउँदैनौँ। तर यदि तपाईँलाई कसैले फलानु ठाउँमा तपाईँले मेरो टुर छ भन्यो भने सबभन्दा पहिला हामी आफ्नो नाम दिन पुग्छौँ। राम्रो कुरा हो टुर गर्नु प्रिय, एकदमै राम्रो कुरा हो, एकदमै राम्रो कुरा हो, मलाई पनि मनपर्छ प्रिय। तर हाम्रो प्रायोरिटी कहाँ पुगिरहेछ? हामी के को लागि छौँ यहाँ? के को लागि छौँ हामी यहाँ? परमेश्वरको राज्यको बिल्डिङ गर्न। किनभने परमेश्वरले भन्नुभयो एफिसी 4:12 कि ख्रिस्टको मण्डली निर्माण होस् र सन्तहरू चाहिँ सेवाको काम गर्न सुसज्जित हुन्। आज को सन्तहरू? पास्टर, अगुवा, लिडर्सहरू हो? होइन। We are just builder. परमेश्वरले एउटा उद्देश्य दिनुभयो कि हामी चाहिँ एउटा निर्माण गर्ने व्यक्तिहरू मात्रै हौँ, तर सेवाको काम गर्न सन्तहरू भनेको हामी सबैजनाहरू हौँ। मलाई त मण्डलीले डिकनै बनाएको छैन भनेर कुचुक्क परेर 3 वर्ष पछाडि जय मसीह भन्दै क्रिसमसमा सङ्गति नआउनुहोस्। You are not allowed, you are not invited for that. आज हामी के को लागि छौँ है? के को लागि छौँ हामी मण्डली? कुन कुरालाई हाम्रो प्राथमिकतामा बनायौँ? कुन कुरालाई हामी प्राथमिकतामा हामीले राख्यौँ? परमेश्वरको राज्य निर्माणको निम्ति यही तरिकाले परमेश्वरको राज्य निर्माण हुन्छ? हुँदैन, हुँदैन। म each and every day म परमेश्वरको नजिक गएर, मण्डली गएर, एक्लै दुक्लै दुईजना तिनजना पाँचजना हामी बसेर विगतको दिनहरूमा प्रार्थना गरिराखेका छौँ। परमेश्वरले यो ठाउँमा महान काम गर्नुपर्छ, महान काम गर्नुपर्छ। उहाँको राज्य यो ठाउँमा निर्माण हुनुपर्छ। मानिसहरू यो ठाउँमा विभिन्न कुनाहरूबाट आएर यो ठाउँमा उनीहरूले आफ्नो उद्देश्यलाई, आफ्नो दर्शनलाई उनीहरूले पक्रिनुपर्छ। उनीहरू भताभुङ्ग भएर आफ्नो जीवनबाट लथालिङ्ग भएर उनीहरू घरमा प्रशस्तै पैसा कमाएर गएर मर्ने होइन, भर्खरै बनाएको नयाँ घरमा गएर मर्ने होइन, तर परमेश्वरको राज्यको निम्ति काम गर्नुपर्छ। The life has to be changed and build for the kingdom of God. परमेश्वरको राज्य निर्माण हुनुपर्छ यो ठाउँमा। परमेश्वरको मानिसहरूले नयाँ जीवन पाउनुपर्छ। भर्खरै गएको हप्ता हाम्रो प्रार्थना त्यही थियो। 21 दिनको उपवासको प्रार्थना हाम्रो टिमले गरेको थियो। कतिजना हाम्रो टिमहरू अहिले पनि उपवासको प्रार्थनामा हुनुहुन्छ। हाम्रो क्राई अफ the spirit, हाम्रो आत्माको क्रन्दन त्यो थियो कि त्यो ठाउँमा मानिसको जीवन परिवर्तन हुनुपर्छ। अनि यदि कोही पहिलोचोटि त्यो मिटिङमा आउँदैछन्, उसको जीवनमा प्रभु येशू उनले पाउनुपर्छ। They suppose to build. अनि सन्तहरू सुसज्जित हुनुपर्छ। सेवाको काममा सन्तहरू सुसज्जित हुनुपर्छ। यही नै थियो हाम्रो प्रार्थना। अनि त्यो कुराहरू भएर गयो। कतिजना तपाईँहरू यहाँबाट आउनुभएको थियो, त्यहाँ 15-16 जनाले आफ्नो जीवनलाई उनीहरूले रिकमिट गरे, प्रार्थना गरे। दि अल्टरमा आएर उनले घुँडा टेकेर उनले रुँदै प्रार्थना गरे कि प्रभु मेरो जीवनलाई फेरि सही ठाउँमा लानुहोस्। I want to come back to you. प्रभुले भन्दै हुनुहुन्छ, त्यो सिन पापको दासत्वमा भएर जीवन जिरहँदै मण्डलीमा आएर गाउँदै नबसौँ प्रिय, किनभने पापको कुराहरूको विषयमा हामीले भनिसकेका छौँ कि पाप चाहिँ डिफिटेड भइसकेको छ, पाप चाहिँ अलरेडी हराइसकेको छ। आमेन है। अस्ति मैले एउटा कुरा भनिरहेको थिएँ, यदि कोही मेरो चाहिँ दास छ भने त्यो दासले हरेक दिन मलाई बिहानै आएर मसाज गर्नुपर्ने, कफी दिनुपर्ने, मेरो लागि सबै काम गर्नुपर्ने हो त्यो दास है। मैले कमारोको कुरा गरिरहेको छैन है, दास नेपालीमा स्लेभ, दास। हेर्नुहोस्, दासले चाहिँ मालिकले जे पनि गर्न पाउँछ, उसलाई मार्न पाउँछ, सब कुराहरू हो। तर यदि एक दिन दास चाहिँ मर्यो, त्यो दिनदेखि त्यो दासले आफ्नो मालिकको त्यो पन्जा, मालिकको त्यो कुराहरूबाट त्यो दासले के गर्यो? ऊ फ्रिडम भयो, छुटकारा भयो, किनभने ऊ मर्यो। त्यस्तै पावलले भनेको छ गलातीमा, म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, अब उपरान्त जिउने मलाई कुनै पापले लिडिङ गर्ने होइन, अब उपरान्त जिउने म होइन, तर ख्रिस्ट म भित्र जिउनु भएको छ। हालेलुया! ख्रिस्ट म भित्र जिउनु भएको छ। अब उपरान्त जिउने म हिजोको त्यो होइन, मेरो आइडेन्टिफिकेसन, मेरो सबै कुराहरू परिवर्तन भएको छ र उहाँले मलाई अब आफ्नो ख्रिस्टको त्यो क्रुसको यात्रामा अगाडि बढाउनु भएको छ। प्रिय, परमेश्वरले त्यसरी काम गर्नुभएको छ। अनि आज हाम्रो जीवन त्यही छ। मैले मेरो वाइफसँग त्यही कुरा गरिरहन्छु कि हामी यो ठाउँमा छौँ, कहिलेकाहीँ हामीलाई लोभ लाग्छ, वाह यो ठाउँमा छोड्नु हुँदैन, यो ठाउँमा मौका पाएसम्म बस्नुपर्छ। म भन्छु के को लागि बस्ने? परमेश्वरले हामीलाई बस भन्नुभयो भने बस्ने। है त निस्केर जानुपर्छ तेरो आफ्नो गाउँमा, हलो जोत्नुपर्छ होइन, हलो जोत्नुपर्छ गएर भन्नुभयो भने के हामी साँच्चै प्रभुको आवाज सुन्दैछौँ? किनभने म उहाँलाई प्रेम गर्छु भने म उहाँको लागि I will be willing to do anything, anything for him. म मेरो वाइफलाई म प्रेम गर्छु भने उसले भनेको कुरा म सुन्छु नि त, किनभने मेरो जेसुकै होस् होइन, किनभने म प्रेम गर्छु, उसले भनेको कुरा सुन्नु पऱ्यो नि त होइन। त्यस्तै परमेश्वरसँग हाम्रो सम्बन्ध पनि त्यस्तै हो। हामीले संसारमा सबै थोक प्राप्त गरेर प्राण चाहिँ गुमायो भने के लाभ र? लाभ छैन प्रिय। मलाई थाहा छैन कति समय, उहाँले केही पनि भन्नुभएको छैन, म गएको गइ गर्छु 12 बजेसम्म त है, केही पनि भन्नुभएको छैन। कसैले मलाई आएर कानमा केही पनि भन्नु भएन। अस्ति मैले सोधेको, खोइ जति छ जानुहोस् भन्नु भन्नुहुन्छ। सो 45 मिनट बोलिसकेर 35 मिनट भन्नुहुन्छ है। ओके, प्रभुले भन्दै हुनुहुन्छ, because you have been obeying my word, किनभने तैँले चाहिँ मेरो वचन पालन गरेर विश्वासमा अगाडि बढेको कारण म तेरो निम्ति नयाँ नयाँ ढोकाहरू खोल्नेछु। हाम्रो काम भनेको चाहिँ जस विश्वास गर्ने परमेश्वरको काम उहाँले बाँकी सबै कुराहरू गर्नुहुनेछ। उहाँले आफ्नो काम हाम्रो जीवनको निम्ति अगाडि बढाउनुहुनेछ। धेरैचोटि हाम्रो आफ्नो अन्डरस्ट्यान्डिङमा हामी भर पर्छौँ, तर अन्तत परमेश्वरको उद्देश्य नै हाम्रो निम्ति पुरा हुँदछ। किनभने प्रभुले भन्दै हुनुहुन्छ, I am with you to deliver you. म तँलाई छुटकाराको निम्ति म तेरो साथमा छु। यो समयको लागि आजको वचन सुन्ने प्रत्येक तपाईँका लोकहरूको लागि, प्रभु यहाँको लिडरसिप टिमको लागि, यो 19औँ नेपाली मण्डलीको यो यात्रामा अबको दिनहरूमा एउटा नयाँ सिजनमा प्रभु यो ठाउँमा, यो मण्डली, यो मानिसहरूमा तपाईँ प्रभुले लानुहुनेछ। हामीले आफ्नो प्रायोरिटिज, हाम्रो समयहरू कहाँ दिनुपर्ने, कुन कुराको लागि मैले मेरो जीवन जिउनु पर्ने, हाम्रो आँखाहरू तपाईँले खोलिदिनु भएको होस् प्रभु। प्रभु हामीले तपाईँको राज्यको निम्ति ठाउँमा काम गर्न सकेनौँ भने अवश्य पनि हामी आफ्नो ठाउँमा गएर केही पनि गर्न सक्दैनौँ। किनभने यस्तो ठाउँमा आएर हामीले तपाईँको सेवा गरेनौँ भने कहाँ चाहिँ प्रभु तपाईँको सेवा हामी गर्छौँ? We don't want to settle in a place. त्यो ठाउँमा प्रभु हामी जस्ट रहन सक्दैनौँ। तपाईँले हामीलाई मुभिङ गर्दै हुनुहुन्छ, मुभिङ फरवर्ड, तपाईँको राज्यको निर्माणको निम्ति, तपाईँको राज्यको निम्ति अगाडि, येशू प्रभुको नाउँमा आमेन। Thank you, God bless you all. सबैजनालाई धेरै धेरै धन्यवाद।